त्यसमा कानुनमा भन्दा विपरीत गएर पनि त्यही बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ हस्ताक्षर गरेको छ। जनमुखी काम नगरेको भए अहिले पनि जति पनि मध्यवर्ती क्षेत्रमा बस्तीहरू छ त्यहाँ सबै बर्दिया राष्ट्रिय निकुञ्जले आगो लगाइसक्ने थियो। जसको जे अधिकार छ त्यो अधिकार प्रयोग गर्न पाउनुपर्छ। यदि सामुदायिक वनले सकेन, काठको विषयमा सामुदायिक वनले गर्न सकेन भने सामुदायिक वनले आधिकारिक रूपमा लेखेर मात्रै पठायो भने मात्रै बर्दिया राष्ट्रिय निकुञ्जले कारवाही गर्नुपर्छ। उहाँ आफै संरक्षणमा लागिराख्नु भएको छ, आफै संरक्षणमा लागिराख्नु छ ललित सापकोटा। उहाँसँग कसैको झगडा पर्यो, उहाँ कसैसँग झगडा पर्यो, निकुञ्जलाई फोन गरेर अनाथमा 17 दिन हेर्नुहोस्, बर्दिया राष्ट्रले 17 दिनपछि तपाईँ निर्देश हो भनेर छोड्यो। आखिर उसको चरित्र हत्या त भयो नि। यदि त्यो निर्देश हो भने त्यो फोन गर्ने मान्छेलाई कारवाही हुने कि नहुने? काठ चिरानको कुरा निकुञ्जले आफ्नो घर बनाउँदाखेरि उसले आफूलाई पाइप पर्ने ठाउँमा चिरान गर्ने, बगैँचा टाँचा लगाएर चिठी लेखेर हेर्नुहोस्, त्यही धदवारको कुम्बर केसीको मिलमा चाहिँ लगेर चिराएको छ। अनि हाकिमहरूले चाहेको खण्डमा उनलाई कानुन नचाहिने र जनतालाई चाहिँ पाइप पर्ने ठाउँमा केही राहत गरिदिउँ भन्ने ठाउँमा त्यो चाहिँ कानुन सम्मत भएन भनेर चाहिँ उही वार्डेनले गर्ने। फेरि
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङनेपाल.com न्युज पोर्टल र रिपोर्टिङनेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।
मध्यवर्ती क्षेत्रमा राज्यले, निकुञ्जले भन्दा पनि राज्यले हामीलाई एकदमै शोषित गरेर राखेको हामीले अनुभूति गरेका हुनाले हामीले यो कार्यक्रम राख्न बाध्य भएका छौँ। त्यसले गर्दाखेरि यी कुराहरू हामी दिनदिनै भोगिरहेछौँ, तर पनि बोल्न कोही सकेका छैनौँ। त्यसले गर्दाखेरि यो अन्तर्क्रियाबाट हामी सुरुवात गरौँ र हामी नेपाली जनतालाई सुरक्षित राख्ने नेपाल सरकारको कर्तव्य भएकै कारणले चाहिँ हामीले यो योजना कार्यक्रमहरू अगाडि सारेका छौँ। र हामीले अहिले भोगेका ज्वलन्त चाहिँ हामी चारवटा समस्याहरू हामीले अगाडि सारेका छौँ। एउटा दैनिक रूपमा अघि कार्यक्रम सञ्चालक भाइले पनि भन्नुभयो, सन् 2012मा 20वटा मात्रै बाघ भएकोमा अहिले चाहिँ 150-200 बाघ पुगिसके। र दैनिक हामीले पालेका घरपालुवा जनावर, बाख्रा, भेडा, बङ्गुरको पाठाहरू उहाँ दिनदिनै लगिरहेको छ। र हाम्रो बङ्गुर एउटा लग्यो भने 30,000को, 20,000को, खसी लग्यो भने 20-30 हजारको नोक्सानी गर्छ, दैनिक रूपमा नोक्सान भइरहेको छ। तर निकुञ्जले हामीलाई जम्मा 50 देखि 60%को बिचमा मात्रै रहेर चाहिँ यो राहत दिने गरेको छ। त्यसले गर्दाखेरि यो राहत मात्रै होइन, हामी मध्यवर्ती क्षेत्रमा बसेकालाई हाम्रो यो क्षतिपूर्ति नै माग्नुपर्छ भन्ने चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। र क्षतिपूर्ति दिन नसके यो पशु बिमा, बाली बिमाको चाहिँ निकुञ्जले नै यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी यो समस्यालाई अगाडि लिएका छौँ। यो तपाईँ हामी सबैको समस्या हो। खेती गर्छौँ, 50% भन्दा कमै चाहिँ हामीले भित्र्याउँछौँ उत्पादन भएको। ऋण गरेर लघुवित्तले लखटिरहेको हुन्छ, हामी बङ्गुर किन्छौँ, बाख्रा किन्छौँ, त्यही पनि रातिमा आएर बाघले टिपेर टपक्क लैजान्छ। 20,000 ऋण गरेर एउटा बाख्रा किन्यो, अर्को निकुञ्जबाट राहत पाउने बेलामा हामी 5,000 6,000मा चित्त बुझाउनु परिरहेछ। त्यसले गर्दा यिनी विषयलाई अब अन्तर्क्रियाबाट हामी अगाडि जान्छौँ। त्यही भएर हामी निकुञ्जलाई पनि निमन्त्रणा गरेका थियौँ। अब उहाँ जिम्मेवार त्यहाँ साथीहरू कोही उपस्थित भएन भएन, एकजना बहिनी आउनु भएको छ, तर पनि त्यही पनि अब हामी जुटिसकेपछि यसलाई अगाडि सार्नुपर्छ। र यो बारा बर्दिया नगरपालिकाको सीमा सम्बन्धमा भनेर हामीले एउटा राखेका छौँ। अब तपाईँ हामी सबैलाई बारा बर्दिया नगरपालिकाको सिमाना पश्चिममा बबई नदी, पूर्वमा घ्याङ नदी, दक्षिणमा नदी र उत्तरमा राष्ट्रिय निकुञ्ज भनेर सबैले तपाईँ हामी सबैले भोगेका छौँ, सबैले चिनेका छौँ। तर यहाँ विडम्बना के छ भने तपाईँको विगत 2 वर्ष अगाडि हामी मध्यवर्ती क्षेत्रकाले नदीजन्य वस्तुहरू घर बनाउनलाई, बाटो बनाउनलाई निर्माण सामग्री ल्याउँदाखेरि 125 रुपियाँ मात्रै चाहिँ पर्थ्यो, 3 घन मिटरको राजस्व हामी तिर्थ्यौँ भने अहिले चाहिँ 3 घन मिटरको हामी 1500-1600 रुपियाँ तिर्नु परिरहेको छ निकुञ्जमा। अनि हामीले संरक्षण गरेको उपलब्धि के? त्यसै गरी बाराबर्दिया नगरपालिकाको सिमाना पश्चिममा बबई हो र बबईको पनि पूर्वी किनारा, पानी बगेको बहावभन्दा पूर्वी किनारा हाम्रो चाहिँ बाराबर्दियाको सिमाना हो भने हाम्रै यहाँका उपभोक्ताले नदीजन्य वस्तु लिन पर्यो भने त्यो चाहिँ सैनवारमा ठाकुरबाबु नगरपालिकाको सामुदायिक बनलाई त्यसपछि त्यहाँका उपस्थित त्यहाँ भएका गठन भएका समितिलाई चाहिँ हामीले तिर्नुपर्ने पैसा अनि मात्रै चाहिँ निकुञ्जले त्यो चाहिँ हटाउनुपर्छ। किनभने हामी राज्यलाई कर ठग्न हुँदैन, राज्यलाई कर तिर्नुपर्छ, तर त्यो एक्स्ट्रा जुन गइरहेछ त्यो पैसा चाहिँ हामीले त्यो बन्द हुनुपर्छ र राष्ट्रिय निकुञ्जले त्यो भूमिका मिलाउनुपर्छ भन्ने केही हामीले त्यो समस्याकै रूपमा लिएका छौँ। त्यसलाई चाहिँ त्यसको चाहिँ दोहोरो रासोको चाहिँ अन्त्य हुनुपर्छ भन्ने छ। र त्यसै गरी यो सामुदायिक विकास भनेको अब अहिले स्थानीय सरकारले अथवा सामुदायिक वनले र कुनै न कुनै निकायले हामीले सामुदायिक वन चाहिँ सामुदायिक विकास गर्ने क्रममा र राज्यकै विकास गर्ने पनि राज्यकै पैसा हुन्छ, जनताकै पैसा हुन्छ, तर चाहिँ निकुञ्जले के गर्छ भने कसैको फोनको भरमा चाहिँ यहाँ चाहिँ ठुल्ठुला योजनाहरू रोकिदिने। जस्तै अहिले ज्वलन्त उदाहरण तपाईँको हामी यहीँ पार्कमा छौँ, रम्मापुर यहीँ स्थित छ। राज्यकै एउटा अङ्गले 1 करोड रुपियाँ हाल्यो, किनभने उद्योग कल कारखाना यहाँ दर्ता हुन दिँदैन। त्यसलाई त्यही पनि पर्यटकीय क्षेत्र रम्मापुरलाई पनि पर्यटकीय क्षेत्र बनाऊँ भनेर हामी बाराबर्दिया नगरले चाहिँ लागिरहेको अवस्थामा सतखलुवा, त्यसपछि हाम्रो यो रम्मापुर पार्क र यहाँ अब निकुञ्जले पनि यो रेस्क्यु सेन्टर चाहिँ स्थापना गरेको छ। यो सँगसँगै जोडेर यसलाई यता मध्यवर्ती क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्रको विकास रूपमा चाहिँ विकास हुनुपर्छ भनेर नगर सरकारले योजना सारिरहेको अवस्थामा यहाँ चाहिँ राज्यले लगानी गर्न खोज्दा खोज्दै अर्को अङ्गले चाहिँ यहाँ चाहिँ दिँदै नदिँदै हेर्नुहोस्। त्यसमा हामी यहाँ रम्मापुरका विशेष गरी सबैले भोगेका छौँ, किनभने त्यही पैसा फेरि निकुञ्जभित्र हामीले घर बनाउँदा बनाउन मिल्ने, त्यो पनि मध्यवर्ती क्षेत्र हो नि। त्यसले गर्दाखेरि यिनै विषयहरू छ होइन। त्यो सामुदायिक विषयमा एउटा राज्यको अङ्गबाटै पैसा आइसकेको पैसा यो चाहिँ यो राष्ट्रिय निकुञ्जले रोक्न पाइँदैन भन्ने चाहिँ हाम्रो एउटा समस्या हो। र यसै गरी यो मैले आफ्नो वाडाको मात्रै उदाहरण अहिले दिइरहेको छु। राजकुलादेखि हर्नवा हुँदै मणिकापुर निकाल्ने बाटो जुन हामीले माथिबाटै अर्थ मन्त्रालयको सिफारिसमा चाहिँ सडक विभागले ठेक्का गर्यो र त्यहाँ एकमुष्ट 3 करोड रुपियाँ हाल्दाखेरि त्यो बाटो बनाउने क्रममा त्यो पैसा आधा काम भइसकेपछि फ्रिज हुने अवस्थामा पुग्यो हेर्नुहोस्। र बल्ल बल्ल त्यो 3 करोडको काम चाहिँ सम्पन्न गरियो र कानुनी प्रावधान त्यस्तो छ हेर्नुहोस्। र त्यही पनि पूर्णता भएन, फेरि पनि 1 करोड 42 लाख रुपियाँ हाल्न लगाइयो र ठेक्का भइसकेपछि EIA गरियो हेर्नुहोस्। पछि EIA गरेपछि ल ठिक छ, निकुञ्जकै सहमति अनुसार अनुमति अनुसार हामीले चाहिँ मन्त्रालयबाट अनुमति ल्याएर EIA pass गऱ्यौँ, नगरपालिकाले चाहिँ पास गर्यो। यो EIA चाहिँ नगरपालिकाले पास गर्ने स्वीकृति गर्ने भन्ने व्यवस्था छ कानुनमा। तर त्यही फेरि सरकारले चाहिँ पास गरेको उसलाई चाहिँ त्यही अनुमति नमानेर फेरि त्यहाँ भएका रुख बिरुवाहरू हटाउन दिएन र काम गर्न यति गाह्रो भएको छ। तपाईँको यदि हाम्रो व्यक्तिगत रिलेसन अलिकति नहुन्थ्यो भने त त्यहाँ केही पनि हुने थिएन, अलि रिलेसनले गर्दाखेरि। तर अहिले जुन हाकिम साहबहरू यहाँ आउनु उहाँसँग चिनेको र रिलेसन भएको अलिकति आएपछि त काम हुने भयो। यदि रिलेसनै भएन भने हामी के गर्ने, हामीले केही गर्नै नपाउने। त्यसले गर्दाखेरि नीतिगत रूपमा यो चाहिँ निकुञ्जले चाहिँ यो सहमति दिने भनेर यो चाहिँ निर्णय गर्नुपर्छ, सहमति गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी यिनै समस्यालाई अगाडि सारेका छौँ। अब अहिले 1 नम्बरको चाहिँ बबई खोलादेखि अगाडि पनि पिचको बाटो छ, त्यो पनि अप्ठ्यारोमा अल्पत्र परिरहेको छ काम। EIA भएको छ, विभाग मन्त्रालयले EIA गर्यो अनि DPR गर्यो, सबै स्वीकृति ल्याइसक्दा पनि अहिले समयमा काम सम्पन्न गरिरहेको छैन। त्यसले गर्दाखेरि र अब यो निकुञ्जका पदाधिकारीहरू यहाँ आउनु भएको छैन, जिम्मेवार मान्छे, नत्र अलिकति यो बृहत रूपमा चाहिँ हामीले अन्तर्क्रिया गर्ने भनेका थियौँ, तर त्यो भएन, सम्भव भएन। तैपनि हामी आज यो पहिलो चरणमा यहाँ छलफलकै रूपमा हामी यो छौँ। अहिले पनि जति पनि मध्यवर्ती क्षेत्रमा बस्तीहरू छ त्यहाँ सबै बर्दिया राष्ट्रिय निकुञ्जले आगो लगाइसक्ने थियो, तर त्यसमा 8 दलको पार्टी राजनीतिक दलहरूले राखेर र बर्दिया राष्ट्रिय निकुञ्जका सिडिओ साहब, एलडिओ साहबहरू उहाँहरू बसेर 63 सालभन्दा अगाडि बसेका बस्तीलाई यथावत व्यवस्थापन नगर्दासम्म चाहिँ कुनै पनि अब उनलाई चाहिँ नउठाउने, यथास्थानमा रहिरहन दिने भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ। अनि मात्रै हाम्रो यहाँ अहिले चाहिँ हामी यहाँ विपन्न वर्गका मान्छेहरू बस्न पाएका छौँ भने अहिले जुन राहतका कुराहरू छ, हाम्रा 20,000का बाख्रा मार्दाखेरि हामीले 5,000 पाउने, 1 लाखका भैँसी मार्दा हामीले 20,000 पाउने, 50,000का गोरु मार्दा हामीले 10,000 पाउने। त्यसले गर्दाखेरि यो राहत मात्र होइन, अब हामी क्षतिपूर्ति अथवा चाहिँ पशु बिमा बर्दिया राष्ट्रिय निकुञ्जले पालेको जनावरहरूबाट हाम्रो चाहिँ क्षति भइरहेको हुनाले यसको चाहिँ जिम्मेवारी बर्दिया राष्ट्रिय निकुञ्जले लिनुपर्छ यसको। र अबको जति पनि क्षति हुन्छ यसको राहत होइन, अब बर्दिया राष्ट्रिय निकुञ्जले जबसम्म बिमा मार्फत अथवा चाहिँ क्षतिपूर्ति मार्फत कसरी हुन्छ पूर्ण क्षतिको भरिभरण नहुँदासम्म हामी बर्दिया राष्ट्रिय निकुञ्जसँग निरन्तर संवाद गर्नेछौँ भन्ने यहाँ सबैको चाहिँ निष्कर्ष आएको छ। र त्यसै गरी अब धेरै साथीहरूले अघि पनि कुरा गर्नुभयो होइन, बर्दिया राष्ट्रिय निकुञ्जका साथीहरूलाई निकुञ्ज विरुद्धको आन्दोलनमा सहभागी नभइदिनु होला भनेर खबर गएको छ भनेर, अब त्यो गर्नु भएको छ भने पनि गर्ने र केही अब हामीले केही अप्ठ्यारो मान्दैनौँ। र संरक्षण हामीले अधिकार मात्रै खोजिएको, संरक्षण गर्नमा हामी कदापि पछि हट्ने छैनौँ। किनभने संरक्षणको कार्यक्रममा म आफै पनि करेली उपभोक्ता समितिको सचिवको रूपमा 15 वर्ष त म आफै पनि संरक्षणमा लागिरहेको मान्छे हो। र अहिले पनि हामी स्थानीय निकायबाट हामी संरक्षणको पाटोमा सामुदायिक वनहरूलाई एकदमै एक्टिभिटी र उहाँहरूसँग समन्वय गर्दै चाहिँ सहभागी हुनुहोस् भनेर हामी प्रत्येक कार्यक्रममा सहभागी गराइरहेका छौँ। त्यसले गर्दाखेरि संरक्षणको पाटो हामी कदापि पछि पर्ने छैनौँ। तर जुन हाम्रो समस्या छ, जुन हाम्रो चाहिँ हामी पीडित छौँ, त्यो कुरालाई कानुनले भेटेसम्म कानुनभित्र छिराएर यदि कानुनले भेटे नभएको खण्डमा बर्दिया राष्ट्रिय निकुञ्जले व्यापारिक पाटो हेरेर भए पनि नङ र मासुको सम्बन्ध राख्ने कोसिस गर्नुपर्छ अब। र तपाईँको मध्यवर्ती क्षेत्रभन्दा अगाडिका जुन यहाँ बस्तीहरू बसिरहेछन्, पचासौँ वर्ष भइसके, तिनी सधैँ नयाँको नयाँ रहँदैनन्। बर्खा पर्दा पानी घरभित्र छिर्छ, घाम लाग्दा घाम छिर्छ। त्यस्तो अवस्थामा पनि पचासौँ वर्ष भइसकेको घर पनि छानो फेर्दा बर्दिया राष्ट्रिय निकुञ्ज कसैले चाहिँ फोनको भरमा फोन गर्दै यहाँ घर मर्मत गर्दैछ है भन्यो भने फोनका भरमा चाहिँ ट्याप्प टिपेर बाघले बाख्रा लगे जस्तै ट्याप्प टिपेर लैजाने र अनाथमा चाहिँ दुःख दिने कार्यहरू गरिरहेको हुनाले त्यो चाहिँ अब हामी पक्कै पनि स्थानीय सरकारको तर्फबाट हामी त्यो गर्न दिने छैनौँ। यदि त्यस्तो गरेमा हामी त्यसको प्रतिकार गर्नेछौँ। र चोरी सिकारीको विषयमा, वन्यजन्तु चोरी शिकारको विषयमा बर्दिया राष्ट्रिय निकुञ्जले प्रमाणसहितको पेश गरेर कारवाही गर्यो भने त्यो हामी स्वागत योग्य, हामी पनि गर्छौँ, हामी पनि संरक्षणकर्मी हो, त्यो गर्नुपर्छ, कडा कारवाही गर्नुपर्छ। तर सामुदायिक वनका सानो एक भारी दाउरा ल्याउँदा पनि बर्दिया राष्ट्रिय निकुञ्जले सम्बन्धित सामुदायिक वनलाई नसोधिकन सोझै निकुञ्जभित्र लगेर डर त्रास दिएर जुन जरिवाना गर्ने गरेको छ त्यो चाहिँ अब त्यो बन्द गर्नुपर्छ। किनभने बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृतले सामुदायिक वनले प्राप्त गरेको कार्ययोजनामा उहाँले पहिल्यै यो दाउराहरू अनि घाँसहरू गर्न पाउने र दण्ड सजायका कारवाहीहरू पनि लेखिएको छ भने चोरी सिकारी बाहेक काठ दाउराको हकमा सामुदायिक वनले अधिकार दिएको छ भने सामुदायिक वनलाई नसोधिकन बर्दिया राष्ट्रिय निकुञ्जले कारवाही गर्दा अनि के छाप बस्ला त्यो? त्यसले गर्दाखेरि जसको जे अधिकार छ त्यो अधिकार प्रयोग गर्न पाउनुपर्छ। यदि सामुदायिक वनले सकेन, काठको विषयमा सामुदायिक वनले गर्न सकेन भने सामुदायिक वनले आधिकारिक रूपमा लेखेर मात्रै पठायो भने मात्रै बर्दिया राष्ट्रिय निकुञ्जले कारवाही गर्नुपर्छ। अन्यथा यो व्यक्तिगत दुश्मनीले पनि यो सोझै निकुञ्जलाई खबर गरेर यहाँ व्यक्तिगत टर्चर र चरित्र हत्या गर्ने पनि गरेका छन्। र कतिपय केसहरू जस्तै हाम्रो भादा उपभोक्ता समिति अन्तर्गत एकजना भाइ हुनुहुन्छ, सिपिपिओ, यो चोरी शिकार नियन्त्रण समितिका अध्यक्ष हुनुहुन्छ। हेर्नुहोस्, उहाँ आफै संरक्षणमा लागिराख्नु भएको छ, आफै संरक्षणमा लागिराख्नु छ, ललित सापकोटा। उहाँसँग कसैको झगडा पर्यो, उहाँ कसैसँग झगडा पर्यो, निकुञ्जलाई फोन गरेर अनाथमा 17 दिन हेर्नुहोस्, बर्दिया राष्ट्रले 17 दिनपछि तपाईँ निर्दोष हो भनेर छोड्यो। आखिर उसको चरित्र हत्या त भयो नि। यदि त्यो निर्दोष हो भने त्यो फोन गर्ने मान्छेलाई कारवाही हुने कि नहुने? त्यसले गर्दाखेरि अब उजुरी गर्ने मान्छेलाई पनि एक निर्दोष साबित हुन्छ भने त्यो कारवाही जो निवेदक हो त्यसलाई पनि कारवाही हुनुपर्छ। त्यसले गर्दाखेरि यो निकुञ्जले, अब यहाँ निकुञ्जको प्रतिनिधि बहिनी पनि हुनुहुन्छ, उहाँले यस्ता कुराहरू सुनाउदिनु होला निकुञ्जलाई। र यो नापीका कुराहरू पनि जुन 9 नम्बरको अध्यक्षले भन्नुभएको छ, हामी बफर जोनका, हाम्रो बाह्रबर्दिया नगरपालिकामा बफर जोनका चारैवटा वडाहरू हामी एकदम तत्पर छौँ। किनभने नेपाल सरकारले दिएको खण्डमा हाम्रो कुनै पनि आपत्ति छैन र 63 सालभन्दा बसेका बस्तीहरूलाई हामी चलाउने छैनौँ भनेर बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृतले सही गर्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी बाह्रबर्दियाको आयोगका कामहरू, यो भूमि नापी कामहरू नाप्न सुरुवात भयो भने हामी बफर जोनबाटै हामी सुरुवात गर्नेछौँ भन्ने हिम्मतका साथ हामी लागिरहेछौँ। यसमा चाहिँ राजनीतिक दलका साथीहरू, सामुदायिक वनका साथीहरू सबैले प्रतिबद्धता पनि जनाउनु भएको छ। हाम्रो पार्टीको चाहिँ तर्फबाट एकदमै सहयोग पुग्नेछ भनेर चाहिँ उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले गर्दाखेरि यसमा हामी कदापि पछि पर्ने छैनौँ। र अहिले चाहिँ पूर्ववक्ता साथीहरूले सबै धेरै कुरा गरिसक्नु भएको छ र हाम्रो यो कार्यक्रम वडा नम्बर 7 मा किन गरियो भन्दाखेरि हामी सबभन्दा पीडित छौँ। किनभने निकुञ्जको गेटको मुखैमा हाम्रो वडा नम्बर 7 छ र 8 नम्बर अलि टाढा, 9 नम्बर अलि टाढा, 1 नम्बर धेरै टाढा छ। त्यसले गर्दाखेरि हामी 7 मा गर्दाखेरि निकुञ्जको प्रतिनिधिहरूलाई आउन पनि सहज होस् र हाम्रो पनि सबैले जुट्दाखेरि माझ होस् भनेर अन्तर्क्रिया कार्यक्रम भनेर प्रारम्भिक चरणमा हामी लागेका छौँ। र निकुञ्जले हामी यो आजको निष्कर्ष, जबसम्म निकुञ्जसँग हामी बस्दैनौँ, छलफल हुँदैन, तबसम्म चाहिँ निकुञ्जको लागि हामी यो समूह समिति गठन गर्ने छैनौँ भनेर मैले चाहिँ निकुञ्जका प्रतिनिधिबाट खट्नुभएका बहिनीलाई खबर पुर्याइदिन पनि अनुरोध गर्दैछु। र त्यसै गरी यो बाह्रबर्दिया नगरपालिकाको सिमाना बबई नदी, जुन सिमानामा अघि पनि एकजना साथीले भन्नुभयो हाम्रो बोर्डै हराएको छ। र त्यसै गरी जुन रासोको कुरा छ, हामी मध्यवर्ती क्षेत्रमा बस्ने मान्छेले 100 नम्बरमा हामी रासो तिर्न किन जाने? धेरैजना साथीहरूलाई त्यो थाहा छैन होला। बर्दिया राष्ट्रिय निकुञ्जले सामुदायिक वनहरू हस्तान्तरण गर्दाखेरि नदी नाला हस्तान्तरण गर्न मिल्दैन, त्यो नीतिगत कुरा हो। त्यसले गर्दाखेरि त्यो हामी थाहा नपाएका साथीहरूले सबैले थाहा पाउनु पर्यो। किनभने ठाकुर बाबाका केही वडाको चाहिँ सामुदायिक वन हाम्रो बाह्रबर्दियाको क्षेत्रमा पर्छ, पक्कै पनि पर्छ त्यो। र उनीहरूले परापूर्वकालदेखि चलिआएको हुनाले उनीहरूको वन हाम्रोतिर परेको हुनाले सामुदायिक वनको रूपमा लिन पाए, राष्ट्रिय निकुञ्जको नीति अनुसार, अनुमति अनुसार र कार्ययोजना व्यवस्था अनुसार उनीहरू काठ काट्न पाए। तर नदी नालाको चाहिँ गिट्टी बालुवा र नदीजन्य वस्तु उनीहरूको लाग्दैन, किनभने त्यो कार्ययोजनामा नदीको क्षेत्र छोडेर मात्रै सर्वे भएको छ, त्यो हामीलाई थाहा छ। र निकुञ्जले खोला नाला हस्तान्तरण गर्न पनि मिल्दैन, त्यसले गर्दा गरेकै छैन। र त्यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले दुईटा समितिबीच, करेलिया उपभोक्ता समिति र बबई उपभोक्ता समितिबीच समन्वयकारी भूमिका खेलेर हाम्रो यतातिर पूर्वीतिरका भादाका समितिका हाम्रो करेली उपभोक्ता समितिका उपभोक्ताहरूलाई एकै ठाउँमा राजस्व तिर्ने गरी व्यवस्था मिलाइदिनुपर्छ। र विकासका कुरा गर्दाखेरि मध्यवर्ती क्षेत्रमा बाटो बनाउनु छ, तर हामी उहाँ लट्ठवा घाटबाट ग्राभेल बोक्नुपर्छ। हेर्नुहोस्, विडम्बनाको कुरा। राजकुलाको ढिकमा, हाम्रो यहीँ राजकुलाको ढिकमा बाटो ग्राभेल छ, लट्ठवा घाटको ग्राभेल र राजकुलाको ग्राभेलमा केही अन्तर छैन। मापदण्ड हेर्ने हो भने उताको भन्दा यहीँ राम्रो होला, माटो मिसकट भएको हुनाले यहाँको राम्रो होला। तर नगरबाट छुट्याएको पैसा थोरै हुन्छ, 2-4 लाख हुन्छ। 2-4 लाखले 500-600 मिटर बनाउने ठाउँमा हामी 200 मिटर 100 मिटरमा सीमित हुनु परिरहेको छ। यदि बर्दिया राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रको उन्नति र विकास चाहिन्छ भने त मध्यवर्ती क्षेत्रमा विकासका काममा पनि मध्यवर्ती क्षेत्रकै नदीजन्य सहज तरिकाले उपलब्ध हुने वातावरण मिलाइदिनुपर्छ। त्यसमा EIA गर्ने, के गर्ने के गर्ने त्यस्ता पनि चाहिँ अल्झाइरहेको हुन्छ। र उसले निकुञ्जले यो काठ चिरानको पनि अघि कुरा आएको थियो। काठ चिरानको कुरा निकुञ्जले आफ्नो घर बनाउँदाखेरि उसले आफूलाई पाइक पर्ने ठाउँमा चिरान गर्ने, तर यदि निकुञ्ज जनताप्रति नै उत्तरदायित्व हो भने जनताको पनि पाइक पर्ने चिरानको लागि काठ चाहिँ अनुमति व्यवस्था मिलाइदिनुपर्छ। किनभने यही रम्मापुरबाट काठ काटेर बर्दिया राष्ट्रिय निकुञ्जले ठुमुनी, शिवपुर र ओखरियाको लागि काठ काट्दाखेरि हामी नै थियौँ र निकुञ्जभित्रबाट काठ काटेर चिरानको लागि तपाईँ हामीले भुरीगाउँ समिलमा लानुपर्छ भने बर्दिया राष्ट्रिय निकुञ्जले आफू बगैँचा टाँचा लाएर चिठी लेखेर हेर्नुहोस्, त्यही धदवारको कुम्बर केसीको मिलमा चाहिँ लगेर चिराएको छ। अनि हाकिमहरूले चाहेको खण्डमा उनलाई कानुन नचाहिने र जनतालाई चाहिँ पाइप पर्ने ठाउँमा केही राहत गरिदिउँ भन्ने ठाउँमा त्यो चाहिँ कानुन सम्मत भएन भनेर चाहिँ उही वार्डेनले गर्ने फेरि। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ सधैँ भइरहेको हुनाले हामी पीडित भएकै कारणले यो आवाज अब हामी उठाउनुपर्छ र यो बेला हामी उठाउन सकेनौँ भने हामी अहिलेसम्म यति वर्षका भइसक्यो, यतिका वर्ष भइसक्यो, हामी यो पीडामा छँदैछौँ। थप फेरि पीडा अझै 5 वर्ष समिति गठन गऱ्यो भने फेरि 5 वर्षको लागि निकुञ्ज बलियो हुन्छ र निकुञ्जले आफ्नो स्वार्थको लागि मात्रै समिति गठन गर्न खोजेको हुनाले यो पक्कै पनि हामी यो सहमत नहुँदासम्म हामी समिति गठन पनि गर्ने छैनौँ भनेर म प्रतिबद्धता जाहेर गरेँ यहाँहरूलाई।